सम्पूर्णमा सेवारो। आज चाहिँ मेरो ठुलो छोरी लियोनीको बर्थडे हो। 8 वर्ष कम्प्लिट पुगेर अनि आजदेखि चाहिँ तपाईँको 9 वर्षमा लाग्यो। अनि हाम्रो परिवारद्वारा फ्यामिली मात्रै भएर सानो बर्थडे सेलिब्रेसन गर्ने हामीले तयारी गरेको छौँ। अहिलेको नानीहरू तपाईँको बर्थडेको केक काट्नै पर्छ होइन। पहिला त हामीलाई अब बर्थडे भन्ने के हो होइन, हामीलाई थाहा पनि छैन। हामीलाई आमा बाबाले बर्थडे कहिले केक पनि काटिदिनु भएन होइन, त्यो समय त्यस्तो थियो। अहिलेको नानीहरूले चाहिँ तपाईँको डेट अनि साल टकटक याद गरेको हुन्छ, त्यसले गर्दा केक चाहिँ काट्नै पर्छ। अनि हामी सानो परिवारद्वारा मेरो ठुलो छोरीको आज 8 वर्ष कम्प्लिट पुगेर 9 वर्ष लागेकोमा सानो हामी बर्थडे सेलिब्रेसन। आज चाहिँ यो चाहिँ मेरो ठुलो छोरी हो, लियोनी सुब्बा, क्लास 4 मा पढ्दैछ, क्लास 1 एकाडेमीमा। अनि आज चाहिँ 8 वर्ष कम्प्लिट पुगेर अब 9 वर्षमा लाग्यो होइन, 9 वर्षमा लाग्यो।
Thank you.
यहाँ चाहिँ सानो छोरी मेरो। आज चाहिँ लियोनी नानाको बर्थडे हो होइन, मजाले केक काट्नुपर्छ ल, हुन्छ। ए हुस्करी ह्याप्पी बर्थडे भनेर
Happy birthday.
यो सालीको छोरा जसेन जसेन पनि आएको छ, जसेन आएको छ। यो चाहिँ आजको बर्थडे गर्ल, ह्याप्पी बर्थडे लियोनी। बर्थडेको डेकोरेसन सुरु है। समुद्र बजारबाट मगाएको डेकोरेसन गर्नु चाहिँ, डेकोरेसन गर्नु चाहिँ ध्यान गुड।
सारा सृष्टिको मालिक परमेश्वर, तपाईँलाई विशेष गरी यो सुन्दर समयको लागि धन्यवाद दिन्छौँ। विशेष गरी हामी यो समयमा प्रार्थना गर्न गइरहेको छ प्रभु, जुन यो छोरीको आज जन्मदिनलाई हामी यहाँ परमेश्वर पिता तपाईँको योजनामा अनि परिवारलाई सुन्दर परिवार निर्माण गर्नुभयो। अनि विशेष जुन छोरी अब 8 वर्ष पुगेर 9 वर्षमा लागिरहेको छन्, हामी
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Leonie. Happy birthday to you. May God bless you. May God bless you. May God bless dear Leonie. Happy birthday to you.
मलाई होइन तँलाई भन्नु, बर्थडे गर्लै भन्नु, बर्थडे गर्लै।
अहिले बर्थडे गर्ला।
Happy birthday, God bless you छोरी।
जङ्गु दिदीको
11-12 बजीतिर कहाँ गएको थियो?
जङ्गु दिदीको होटेल।
बिहानै गएको थियो होला नि, बिहानै गएको थियो। हामी कति 1 बजीतिर फर्क्यौँ होइन?
ह्याप्पी बर्थडे भन्नुहोस्।
भाइ यता हेर्नु, यता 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 हेर्नु, यता हेर्नु। बहिनीलाई खुवाइदिनु, बहिनीलाई पनि खुवाइदिनु।
तिनीहरूलाई नानीहरूलाई खुवाइदिनु, जेठुहरूलाई खुवाइदिनु।
ल अङ्कललाई खुवाइदिए।
तँलाई
अलिक मसिनो पिस अलिक मसिनो पिस बनाइदिनु न।
पछाडि लामा बहिनीहरूलाई पनि
यो चाहिँ यहाँ यता केले काट्ने ल
ए बेटीलाई
के चक्लेट ऊ क्याडबरी ऊ उयो खानु जा ऊबाट।
दामै पो भएको छैन, ठुलै राम्रो।
यत्रो केक त खानु अन्त।
अलिअलि गरे खानु।
माइती नआए केकै नकाट्ने भनेर चाहिँ
होइन ए उयो दिन्छु ल म।
माइती सरप्राइज भयो अरे हौ।
यहाँ छ मेरोमा त।
के चाहिँ
मेरोमा छ।
म चाहिँ
एकछिन बहिनी, तिमीलाई हालिदिन्छु है।
यता हेर, यता हेर, यता बहिनी। त्यो केक खुवाइदिए अब।
भयो खाता पुग्यो।
खै ह्याप्पी बर्थडे त भन्दा यता हेर्छ।
ह्याप्पी बर्थडे
त्यो सबैलाई कसलाई पुगेन खाता? Big big one.
केटुलाई they पनि।
ल ल पुग्यो।
बहिनी।
केटुलाई they.
ए डेढ लाग्छ लगाइदेऊ। लगाइदेऊ मजाले ल। बहिनीलाई पनि लगाइदेऊ। कम्ती कम्ती। ल ल तिमी पनि खाऊ।
इधर देखो, इधर देखो, इधर देखो।
आज चाहिँ दाजु भाइलाई बोलाएर मेरो ठुलो छोरीको बर्थडेमा चाहिँ सानो बर्थडे ट्रिट दिउँ भनेर यहाँ रेडी गर्दैछु। बस्तीको सुप बनाएर चाहिँ मजाले सुप खुवाइदिउँ भन्दैछु आज चाहिँ बस्तीको। मासु किनी खानु एकदमै महँगो छ, अनि पोल्ट्रीको त म मासु खानु छोडेँ होइन, सुँगुर पनि एकदमै महँगो छ। त्यसले गर्दा यस बस्तीको आज चाहिँ यही बस्तीको सुप हुन्छ है। यस मजाले बस्तीको कुखुरा पाल्ने हो, मासु किनी खानु परेन यसो गऱ्यो भने होइन। मजाले है बस्तीको रेडी हुँदैछ है। लो बस्तीको रेडी भयो साथीहरू। बस्तीमा बसेर चाहिँ यसरी बस्तीको कुखुरा पालेर खानुपर्छ है, एकदमै अर्ग्यानिक।
सिटी लागिहाल्नुहोस् न, पट केक बनाउँदै गर्दा उयो भयो बेटी।
यो चाहिँ बस्तीको रेडी हुँदैछ है।
हुँदैछ।